बर्दघाट 10 भुताहा चोकबाट सबैलाई नमस्कार। म अनिल चौधरी। आजको हाम्रो यात्रा संसारकोटसम्म रहनेछ।
र अहिले म चाहिँ भानुनगर भुताहा चोकमा छु। यहाँबाट आज जाँदैछौँ हामी संसारकोट, जुन कि बर्दघाट नगरपालिका 2 मा पर्ने भ्यू टावर पनि भन्दो रहेछन्। आज हामी त्यहीँ जानेछौँ संसारकोट। अहिले चाहिँ म भुताहा चोकमा छु। यहीँबाट अब हामी चाहिँ यहाँ उत्तर लाग्नुपर्छ। यो यदि तपाईँ बरहटबाट आउँदै हुनुहुन्छ भने यहाँबाट दाहिने लाग्नुपर्छ, यदि तपाईँ बुटवलतिरबाट आउँदै हुनुहुन्छ भने यहाँबाट चाहिँ देब्रे लाग्नुपर्छ।
अरू दिनभन्दा आज किन होला यो सडक निकै खाली खाली देखिन्छ। सडकको एकतर्फ जङ्गलै जङ्गल त अर्कोतर्फ घरै घरहरूले भरिएका बस्तीहरू देख्दैछौँ। सडक कालोपत्रे भए तापनि कहीँ कहीँ बिग्रिएका छन्, तर हामी आफ्नो यात्रालाई अगाडि निरन्तर बढाउँदैछौँ। सबैजना आफ्नो कर्म काममा व्यस्त देखिन्छन्। हाम्रो यात्रा पनि त्यत्तिकै तीव्र गतिमा हुँदैछ। जङ्गलको जति भित्री जाँदा बाटो उत्तिकै नराम्रो हुँदै गएका पायौँ, तर हामी निरन्तर अगाडि बढ्ने क्रम जारी नै छ।
र साथीहरू, भानुनगर भुताहा चोकदेखि करिब करिब 2-2.5 किलोमिटर भित्र आउँदा, उत्तरतिर आउँदा यहाँ सिमसार ताल एकदमै राम्रो, जुन चारैतिर हरियाली शान्त वातावरणमा अवस्थित रहेको सिमसार ताल। मैले यसको भिडियो पहिले नै बनाइसकेको छु। यदि तपाईँ हेर्नु भएको छैन भने मैले यो आई बटनमा यो भिडियोको लिङ्क दिन्छु, गएर हेर्नुहोला, या त डिस्क्रिप्सनमा नि हालिदिनेछु, त्यहाँ गएर हेर्नुहोला। यो सिमसार ताल अब यसको विकास बिस्तारै हुँदैछ, यसको भिडियो पुरा हेर्नुहोला, म यहाँ आई बटनमा दिनेछु। र यो चाहिँ अब आम्बास जाने बाटो, यता सिधै हामी पहाडको टुप्पोमा जानेछौँ। अहिले अलिअलि मौसम टाढाबाट हेर्दाखेरिमा अलिकति सफा त्यति देखेको छैन। अब हामी त्यहीँ पुग्नेछौँ र देखाउनेछु हजुरहरूलाई कस्तो छ त्यहाँको मौसम र हाम्रो बर्दघाट नगरपालिकामा पर्ने भ्यू टावर कस्तो छ, यही भिडियोमा आज देखाउनेछु हजुरहरूलाई।
केही बेरसम्म त मोटरसाइकलमा हिँडिराख्यौँ, तर जति पहाडको नजिक जाँदैछौँ त्यति नै सडकले उचाइ लिएको देखिन्छ।
केही बेर उचाइ चढ्न पश्चात एउटा सानो गाउँ भेटियो जसलाई आम्बास भन्दछन्। पहाडमा भए तापनि यहाँ खेतीयोग्य जमिन प्रशस्त मात्रामा देखियो। सिँचाइको लागि कुलोको व्यवस्था। अब यहाँबाट सायद कच्ची सडक होला हामी अनुमान गर्दै अगाडि बढ्दैछौँ, तर बाटो निर्माण कार्य हुँदै भएको देख्दैछौँ। जति माथि जाँदा बाटो उति नै साँघुरो हुँदै जाँदैछ। जति पहाडको नजिक पुग्दैछौँ बाटो त्यति नै उचाइ लिँदैछ। करिब 40 मिनटको पहाडको उचाइ पार गर्दै हामी आफ्नो गन्तव्यमा आइपुग्यौँ, संसारकोट।
र साथीहरू, म अहिले श्री मौला देवी मन्दिर जुन कि स्थापना 2056 साल बर्दघाट 2 संसारकोटमा एकदम पवित्र मन्दिर मानिन्छ। अहिले हाल त ढोका बन्द छ, तर बाहिरबाट देवीको दर्शन गरियो, एकदम आशीर्वाद लागोस्। र यो हो संसारकोट। एकदम अहिले यो पहाडको टुप्पोमा छु अहिले म। यता एकदम पहाडको टुप्पोमा जुन संसारकोटको यहाँ दृश्य नै अलग छ, एकदम अनौठो किसिमको छ। यहाँ टिनको छाप्रो छ जुन कि यहाँ आएर भोजन मतलब पिकनिक खानको लागि यहाँ बनाउन सकिन्छ खाना, आफ्नो परिकारहरू यहाँ मनोरञ्जन गर्न सकिन्छ र देवी देवताको मूर्ति यहीँ पूजाआजा पनि गर्न सकिन्छ। र यो सँगै यहाँ लाइनको पनि व्यवस्था छ, लाइन एकदम पुरै आइसकेको छ। यो सानो बस्ती हो, गाउँ हो। अब यता चाहिँ टिनको छाप्रोहरू छन्, यता पनि छन् हाम्रो देवी देवताहरूको थानहरू। यहाँ चाहिँ सामानहरू पनि राखिदिएको छु मैले। र साथमा यहीँ नजिकै एउटा विद्यालय जुन सञ्चालनमा आइसकेको छ, सञ्चालन, र त्यहाँ चाहिँ सोलर प्यानलहरू पनि बसालिएको छ। यो एकदमै राम्रो छ, शान्त वातावरण संसारकोट एकदम। यतापट्टि चाहिँ बर्दघाट पर्छ भने यतातिर चाहिँ चाबच्चा बिहारी। र आशा गर्छु साथी हो हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। फेरि हजुरहरूको लागि अर्को भिडियो चाँडै लिएर आउने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। जय नेपाल। यात्रा ट्राभल भ्लग।